मुलुक लोकतान्त्रिक गणतन्त्रमा पुगेपछि काठमाडौँको सिंहदरबार जनताको घर दैलोमा पुगेको छ कि छैन, दूरदराजमा बस्ने नागरिकले कस्तो अनुभूति गरेका छन् भन्ने विषयलाई लिएर न्युज 24 टेलिभिजनले सिधा कुरा मेयरसँगको कार्यक्रम सञ्चालन गरेको हो। धनगढी उपमहानगरपालिकामा शुक्रबार सिधा कुरा मेयरसँग कार्यक्रमको अर्को श्रृङ्खला सम्पन्न भएको छ। देशका अधिकांश स्थानीय तहमा फोहोर मैला व्यवस्थापन चुनौतीपूर्ण बनेको छ। तर धनगढी उपमहानगरपालिकाले नगरको फोहोरलाई सङ्कलन तथा व्यवस्थापन गरेर मोहरमा परिणत गरिरहेको छ। सुदूरपश्चिमको अस्थायी राजधानी धनगढी पछिल्लो समय फोहोर व्यवस्थापनमा नमुना सहर बनेको छ। सुदूरपश्चिमकै मुख्य व्यापारिक सहर धनगढीमा स्थानीय सरकार र नगरवासीको साझा प्रयासमा सरसफाई अभियान सञ्चालन भइरहेको छ। 2079मा सम्पन्न स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेद्वारले पालिका प्रमुख जितेको मुख्य स्थानीय तहमा धनगढी उपमहानगर पनि एक हो। काठमाडौँ महानगरपालिका, धरान उपमहानगरपालिका र धनगढी उपमहानगरपालिकाको प्रमुखमा स्वतन्त्र उम्मेद्वार विजयी भएका थिए। त्यसयता यी तीनवटै पालिका देश विदेशमा रहेका नेपालीको मुख्य चासोको विषय बन्दै आएका छन्। धनगढी उपमहानगरपालिकाको प्रमुखमा स्वतन्त्र उम्मेद्वार गोपाल हमाल विजयी भएसँगै फोहोर व्यवस्थापनलाई निकै महत्त्व दिइएको छ। धनगढी उपमहानगरपालिकाले हाल उत्पत्तिको स्रोतमै फोहोर वर्गीकरण अनिवार्य बनाएको छ। वर्गीकरण नभएको फोहोर उपमहानगरले उठाउँदैन। कुहिने र नकुहिने फोहोरका लागि अलग अलग ट्र्याक्टर टोल टोलमा पुग्ने गर्छन्। उपमहानगरपालिकाका कर्मचारीले जथाभावी फोहोर नफाल्न बेला बेला माइकिङ समेत गर्दै आएका छन्। नियममा कडाइका साथै जनमानसमा सचेतना ल्याएर फोहोर व्यवस्थापनमा उपमहानगरले निर्वाह गरेको भूमिकालाई जनताले नमुना कामको संज्ञा दिइरहेका छन्। कार्यक्रममा सहभागी भएकाहरूले पनि यसरी नै उपमहानगरको तारिफ गरे।
अब हामी रिमोटतिरका विद्यालयहरूमा पनि विद्यालयको सुधार राम्रो हुँदै गइरहेको अवस्था चाहिँ छ। अनि यो पढाइ सँगसँगै यो पालिकाबाट टाढा भएका जो वडा छन्, हाम्रो 16 नम्बर वडा सबैभन्दा दुर्गम वडाको रूपमा चिनिन्छ बाटोघाटोको असुविधाका कारणले। अब यद्यपि त्यो वडाहरू यो पालिका बन्दै गर्दाखेरि गाउँबाट जोडिएका वडा हुन्, धनगढीको जस्तो सुविधा त छैन, तर बाटोघाटोको हिसाबमा अलिकति त्यहाँ ग्राभेल रोड र यो बर्सातमा चाहिँ समस्याग्रस्त चाहिँ छ। अब त्यसमा चाहिँ सायद त्यो टेन्डर भइसकेको र पालिकाले पालिकाभन्दा पनि त्यो सङ्घीय सरकारको कसको बजेटमा हो, अब त्यो चाहिँ हुन सकिरहेको अवस्था चाहिँ छैन। अलिकति हामी रोडबाट चाहिँ दुर्गम भएको महसुस गरिरहेका छौँ। बाँकी सेवा सुविधाका हिसाबमा हामी 16 नम्बर वडा सर, त्यो चाहिँ छ।
कति नम्बर वडा भन्नुभयो?
विद्यालयहरू कसरी लिडरसिप डेभलपमेन्ट गरेर विद्यालयको शैक्षिक गुणस्तर उकास्न सकिन्छ भन्ने सन्दर्भमा जोड दिएको छ, त्यो राम्रो छ। र अबको यो आर्थिक वर्षको शैक्षिक योजना के छ, म एउटा कुरा यो राख्न चाहन्छु। र यो सँगै हो हाम्रो युवाहरू धेरै विदेश गइराख्नु भएको छ र विदेश जाने युवाहरू जो विदेश गइराख्नु भएको छ उहाँहरूलाई यहीँ रोकेर हामीले रोजगार मेला सम्पन्न भएको कुरा उपमेयरज्यूले राख्नुभएको छ। ती युवा उद्यमीहरू बनाउनका लागि उहाँहरूका लागि कस्तो योजना आएको छ यो कुरा पनि राख्न चाहन्छु।
उपमहानगरपालिका धनगढीले धेरै राम्रो सेवा दिनुभएको छ घर दलानमा महिला दिदीबहिनीहरूलाई अनि फोहोर मैलाहरू यस्तो घर दलानमा जाने सरसफाइ सबैजनाले हामीले राख्दछौँ र राखेका पनि छौँ। र जे होस् हाम्रो कुराहरू उपनगरपालिका महानगरपालिका उपमेयरज्यूले मेयरज्यूहरूले सुनिदिनु भएको छ र हामीलाई जे होस् अगाडि बढाउनु भएको छ, त्यसको लागि हामी धन्यवाद टक्राउन चाहन्छौँ।
मेरो चाहिँ के छ भने सबभन्दा ठुलो एउटा गुनासो भनेको पार्लरको सेक्टरमा पनि धनगढी उपमहानगरपालिका वडा कार्यालयबाट वडाबाट विभिन्न ठाउँबाट सिपहरू त सिकाइन्छ, तर त्यो सिप कस्तो हुन्छ भने बेसिक सिप सिकाउने अनि त्यस पछाडि उसलाई अब वास्ता छैन, ऊ कहाँ गयो भन्ने कुरा थाहै हुँदैन। बेसिक मात्र सिकेको मान्छे त अलपत्र परेको हुन्छ, त्यसले न माथि जान सक्छ न ब्याग आउन पनि मन लाग्दैन, माथि जाने पनि अवसर हुँदैन। बेसिक सिक्यो, त्यो बेसिक सिकेको कहाँ जान्छ जान्छ। त्यसबाट अगाडि बढाउनको लागि जस्तो यो वर्ष बेसिक सिकाइदिनु भयो भने अर्को वर्ष उहाँहरूलाई नै समेटेर एडभान्स ट्रेनिङ पाउनुभयो भने उहाँहरूले एडभान्स तालिम पाउनुभयो भने उहाँहरूले केही गर्ने अवसर पाउनुहुन्छ र उहाँहरूलाई नै समेटेर बरु अन्य बेसिक सिक्न चाहनेहरूलाई उहाँहरूकै बिचबाट उहाँहरूलाई सक्षम बनाएर उहाँहरूकै बिचबाट एकजना ट्रेनर निकालेर उहाँलाई सिकाइदिनु भन्न सकिन्छ।
धनगढी उपमहानगरपालिकाको मेयर तथा उपमेयर, हाम्रो मेयर साहबलाई र उपमेयर साहबलाई एकदम हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। फेरि पनि हामी जस्ता महिलाहरूलाई आफ्नो सिप सिकेर केही गर्न सक्छौँ भन्नेहरूलाई चाहिँ अझ केही विभिन्न किसिमका अरू अरू पनि सिपहरू ल्याइदिनु भयो भने अझ आभारी प्रकट गर्न चाहन्थ्यो। हस्।
फोहोर मैला व्यवस्थापन ऐन बनाएर सफा र स्वच्छ धनगढी बनाउने अभियानले सार्थकता पाएको धनगढी उपमहानगरपालिकाकी उपमेयर कन्दकला राणाले बताइन्। अभियानले फोहोर व्यवस्थापनबारे चेतना बढ्नुका साथै उपमहानगरको आन्तरिक आम्दानी पनि बढाएको उनको भनाइ छ।
फोहोरबाट मोहरमा परिणत भन्ने जुन हाम्रो थियो त्यो चाहिँ पालिका सफल भएको छ अहिले। किनभने राजस्व जुन स्रोतको कुरा गरे, सुरुमा हामीले त्यो बेच्यौँ लगभग 25 लाख बराबरको र ठेक्का दियौँ। अहिले वार्षिक 72 लाखको दरले हामी पालिका संस्था पाउँछ र आन्तरिक स्रोतभित्र पर्यो। त्यो यसरी फोहोर मैला व्यवस्थापनबाट भएको छ। र।
अहिले धनगढी उपमहानगरपालिका अन्तर्गतका सडकहरूमा स्मार्ट सडक बत्ती जडान भएसँगै मुख्य सडकहरू झिलिमिली बनेका छन्। धनगढीको मोहना अत्तरिया 6 लेन सडक खण्डको चौराहा भन्सार सडक खण्ड, मेन सडक र सहायक सडक पूर्ण रूपमा उज्यालो बनेको छ। धनगढी उपमहानगरका यस्ता जनमुखी र धनगढीलाई चिनाउने अभियानमा नगरवासीको उल्लेख्य सहयोग रहेको प्रमुख प्रशासकीय अधिकृत नरेन्द्र बहादुर खातीले बताए।
प्रशासनिक हिसाबले कुरा गर्नुपर्दाखेरि अहिलेसम्म जनप्रतिनिधि र प्रशासन बीचको सम्बन्ध चाहिँ राम्रै रहेको देखिन्छ। धनगढीको हकमा चाहिँ हामीसँग विभिन्न 29वटा शाखा र 19वटा वडा कार्यालयहरू मार्फत खास गरी प्रशासनिक कामहरू, विकास निर्माण कामहरू भइरहेका छन्। यद्यपि अरू स्वास्थ्य, विद्यालय अनि आयुर्वेद औषधालयहरू लगायत अरू केही कार्यालयहरू पनि हाम्रो मातहतमा रहेका छन्। हाम्रो अहिले प्रशासनिक खर्चको कुरालाई हामीले वडालाई नै खर्च केन्द्र बनाएका छौँ। जुन वडाको हाम्रो सुरुमा यो असारमा नगरसभा बसेर एउटा कार्यक्रमहरू फिक्स हुन्छ, त्यो फिक्स भइसकेका कार्यक्रमहरू वडा तहबाटै स्वतन्त्र रूपले कार्यान्वयन गर्ने र खर्चको प्रक्रिया पनि वडाबाटै गर्ने भएको कारण र नगरपालिकाका कार्यक्रमहरू चाहिँ शाखागत रूपमा, हाम्रो शाखागत रूपमा अलरेडी फिक्स भएका कार्यक्रमहरूको लागि हामीले शाखालाई नै जिम्मेवारी बनाएर अगाडि बढेको कारणले गर्दाखेरि र केही समस्या आइहाल्यो भने हामीले समन्वय गरेर सहकार्य गरेर अगाडि बढ्ने भएको हुनाले त्यो किसिमको समस्या चाहिँ धनगढी उपमहानगरपालिका हकमा अहिलेका दिनसम्म, आजका दिनसम्ममा आएको छैन।
उपमहानगरको सडक चौडादेखि हरियाली अभियानसम्म सबैमा नागरिकको सहकार्य उल्लेख्य रहेको छ। उज्यालो धनगढी अभियानलाई उपमहानगरवासीले खुल्ला हृदयले स्वागत गरेका छन्। धनगढीका मुख्य सडकहरू झिलिमिली बन्दा उत्साहित भएका नगरवासीहरूले गाउँ गाउँ समेत झिलिमिली पार्न आग्रह गरेका छन्। न्युज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट निराजन परियारको रिपोर्ट।